संसदीय छानबिन विशेष समितिको हामीले आज 22औं बैठक सम्पन्न गरेका छौँ। आजको बैठकमा हामीले खास गरी लेखा परीक्षणसँग सम्बन्धित आइक्यान, एक्यान र अडान तीनवटा संस्थाहरू, नियामक निकाय आइक्यान सहितलाई बोलाएका पदाधिकारीहरूलाई बोलाएका थियौँ। अहिले म सुरुमा तपाईँहरूको बिचमा हामीले सबै पार्टीहरूसँग सहकारी समस्या, आजको सहकारी समस्याको स्थितिका बारेमा, यसको समाधानका उपायका बारेमा संसदले हामीलाई प्रदान गरेको कार्यादेशमा आधारित भएर सुझाव दिन लिखित रूपमा पत्राचार गरेका थियौँ राजनीतिक दलहरूलाई। आज नेकपा एमालेका तर्फबाट स्थायी कमिटीका सदस्य, सहकारी विभाग प्रमुख खगराज अधिकारी र सहकारी विभागका सचिव र अरू सदस्यहरूको यो चाहिँ प्रतिनिधिमण्डल यही बैठकमै सुझावहरू लिखित रूपमा उपलब्ध गराउन, हस्तान्तरण गर्न आइपुग्नु भएको छ। उहाँहरूले हस्तान्तरण गरिसक्नु भएको छ। म नेकपा एमालेको प्रतिनिधिमण्डललाई लिखित रूपमा सुझाव उपलब्ध गराउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। सबै राजनीतिक दलहरूलाई हामीले यो आग्रह गरेका छौँ, अरूको पनि क्रमशः आउनेछ। योभन्दा अगाडि राष्ट्रिय जनमोर्चाको तर्फबाट सुझाव आइसकेको छ। उहाँले पनि बैठकमै यसभन्दा अघिको बैठकमा हामीलाई जानकारी गराउनु भएको छ, हस्तान्तरण गर्नुभएको छ। कृष्ण अधिकारी चाहिँ राष्ट्रिय जनमोर्चाको नेता यहाँ हस्तान्तरण गर्न आउनुभएको थियो। म नेकपा एमालेको सहकारी विभागको नेतृत्वलाई, पार्टीको प्रतिनिधिमण्डललाई, यो समितिलाई आफ्ना महत्त्वपूर्ण सुझावहरू लिखित रूपमा, व्यवस्थित रूपमा उपलब्ध गराउनु भएकोमा बैठकका तर्फबाट धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई समितिको तर्फबाट धन्यवाद भन्न चाहन्छु। धन्यवाद। हाम्रो समितिको चाहिँ विज्ञका रूपमा कार्यरत रहनुभएका चार्टर एकाउन्टेन्ट पीयूष आनन्द पनि हुनुहुन्थ्यो र आज चाहिँ धेरै महत्त्वपूर्ण रूपमा खास गरी एकाउन्टिङ, अडिटिङका कानुनी प्रबन्धहरू, चार्टर एकाउन्टेन्टहरूको नियामक संस्था आइक्यानले गरिरहेको काम र सहकारी क्षेत्र यति धेरै धराशायी हुँदाखेरि पनि कैयौँ धराशायी भएका संस्थाहरूका बारेमा लेखा परीक्षणमा कैफियत थियो कि थिएन, लेखा परीक्षण गर्नेहरूले कैफियत देख्नुभएको थियो कि थिएन, त्यो चाहिँ कैफियतका बारेमा सहकारीहरूको साधारण सभामा सदस्यहरूले छलफल गर्नुभयो कि गर्नु भएन, क्वालिफाइड रिपोर्ट भन्ने हुँदो रहेछ लेखा परीक्षकहरूको, त्यो क्वालिफाइड रिपोर्टका बारेमा चाहिँ छलफल गर्नुभयो कि गर्नु भएन जस्ता विषयमा छलफल भएको छ। 2076 साल कार्तिकदेखि युडिन भन्ने चाहिँ प्रणाली लागू भएको छ। त्यस आधारमा पनि त्यो युडिन अन्तर्गतको चाहिँ यो प्रबन्ध अन्तर्गत चाहिँ नगरिएको लेखा परीक्षण फेक हुन्छ, त्यो सन्दर्भ पनि यहाँ उल्लेख भएको छ। सेयर सदस्यहरूलाई ताली बजाएर हिँड्ने र लाभांशमा ध्यान दिने यो खालको प्रवृत्ति रहने र सञ्चालकहरूले चाहिँ ब्याङ्कहरूमा सञ्चालकहरूले ऋण लिन नपाउने परिपाटी छ। सहकारीमा चाहिँ सदस्य भएपछि सञ्चालक पदाधिकारीहरूले चाहिँ ऋण लिन बन्देज छैन। यो स्थितिको पनि फाइदा उठाएको अवस्था छ। र कैयौँ साथीहरूले आज चाहिँ नियमन राम्रो नगर्ने हो भने सहकारी नै बन्द गर्नुपर्छ, नियमन नहुने सहकारीले नै नभएको कारणले नै सहकारीमा बचत दुरुपयोगको अवस्था सिर्जना भएको हो भन्ने कुरा राख्नु भएको छ। अब यसमा चाहिँ व्यक्तिभन्दा प्रवृत्तिमा समस्या छ, पद्धतिमा समस्या छ। सहकारीमा चाहिँ सिएआरएहरूलाई सकेसम्म अडिट गर्न नपरे हुन्थ्यो भन्ने खालको मानसिकता छ भन्ने कुरा पनि उहाँहरूले राख्नु भएको छ। यो खालको चाहिँ सिएहरूले अडिटको काम गर्ने, आरएहरूलाई हस्ताक्षर गर्ने, जसले चाहिँ लेखा परीक्षण गर्छ उसको हस्ताक्षर नहुने, जसले हस्ताक्षर गरेको हुन्छ उसले लेखा परीक्षण नगर्ने खालका समस्या पनि छन्। यी तमाम समस्याहरूलाई कसरी समाधान गर्ने, कसरी यो क्षेत्रलाई व्यवस्थित गर्ने, ऐन कानुनको अधीनमा रही गरेको काम अन्यथा हुन्न, ऐन कानुन विपरीतका कुनै काम भएका छन् भने नियामक संस्थाका रूपमा आइक्यानले आफ्ना सदस्यहरूलाई पनि एउटा अनुशासनभित्र, आचार संहिताभित्र, प्रोफेसनल इथिक्सभित्र राख्नुपर्छ भन्ने कुराहरू पनि भएका छन्। समग्रमा चाहिँ कानुन विपरीत गरिएका काम होइनन्। चाहिँ चार्टर एकाउन्टेन्टहरूले स्याम्पलका आधारमा, सबै 100% स्याम्पल हेरेर होइन, स्याम्पल हेरेर, केही स्याम्पल हेरेर, 100% चाहिँ विषय हेरेर होइन, स्याम्पल हेरेर लेखा परीक्षण गर्ने हुँदा यो सबै कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने कुराहरू छ। मैले युडिनको कुरा भने, युनिक आइडेन्टिफिकेसन नम्बर भन्ने चाहिँ यो लागू भएको छ 76 साल कार्तिकदेखि। त्यस आधारमा कसले कुन सहकारीको, कुन कम्पनीको अडिट गरेको भन्ने सम्मको इन्फर्मेसन यसबाट प्राप्त हुन्छ। यी विषयहरूमा चाहिँ छलफल भएको छ र आजको छलफलले खास गरी लेखा परीक्षणको क्षेत्रमा रहेका विद्यमान समस्याका बारेमा सहकारी संस्था आफै, सेयर सदस्यले आफै, त्यहाँका पदाधिकारीले, व्यवस्थापकले, लेखा परीक्षकले सबैले के के कुरामा ध्यान दिने हो, संस्थाले आन्तरिक रूपमा के ध्यान दिने हो, आन्तरिक लेखा परीक्षण र एकाउन्टिङको आधारमा चाहिँ अन्तिम लेखा परीक्षण चाहिँ सिएआरएहरूले गर्ने हो, यो सन्दर्भमा पनि छलफल भएको छ र हामीले चाहिँ सहकारी क्षेत्रको अडिट गरेका, लेखा परीक्षण गरेका चार्टर एकाउन्टेन्टहरूलाई, लेखा परीक्षकहरूलाई व्यवस्थित रूपमा लिखित रूपमा सुझाव दिन पनि उहाँहरूलाई आग्रह गरेका छौँ। यो छलफल धेरै महत्त्वपूर्ण र फलदायी भएको छ। म यति भन्न चाहन्छु। धन्यवाद।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।